नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2078 माघ 24 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको दैनिक फेसबुक लाइभ धर्मदेशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानोगाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरूलाई सदा झैँ मैत्री कामना व्यक्त गर्न चाहे र आज पनि एउटा प्रेरणादायी शिक्षामूलक एउटा उपदेश तपाईहरूको लागि लिएर आइसकेको छु, मित्रको जवाफ नामक शीर्षक राखेर। त उपासक उपासिकाहरू, जीवनको यात्रामा कयौं यस्ता राम्रा विषयहरू पनि भेटिएला, नराम्रा विषयहरू पनि भेटिएला, लाभ पनि होला, अलाभ पनि होला, निन्दा होला, प्रशंसा होला, विभिन्न उतार चढावहरू हुन्छन्। यो त हामी सबैलाई थाहा भएकै विषय हो र हामीले यो भोग्दै आइरहेका छौँ। यस्ता विषयहरूबाट कोही पनि अछुतो रहन सक्दैन उपासक उपासिकाहरू। न पहिला कोही अछुतो रहेर गए, न अहिले रहन्छ र पछि नै रहनेछ। जीवन त उकाला ओह्रालाहरू चढ्दै आफ्नो गन्तव्यतिर लाग्ने हो। कयौं मान्छेहरू भेटिन्छन्, कयौं नाताहरू गाँसिन्छन्, कयौं सम्बन्धहरू गाँसिन्छन्, कयौं नाताहरू तोडिन्छन्, कयौं सम्बन्धहरू तोडिन्छन्। यस्तै यस्तै जीवन त चलिरहन्छ, निरन्तर अगाडि बढिरहन्छ। अनित्य संसार हो, दुःखमय संसार हो, अनात्मा संसार हो। यो विषयलाई बोध गर्दै अगाडि बढ्न सकियो भने विभिन्न अप्ठ्यारा दुःखका परिस्थितिहरूबाट पनि हामीलाई कुनै त्यस्तो असर नपर्ने गरी जीवनलाई अगाडि बढाउन सकिन्छ। त उपासक उपासिकाहरू, जीवनमा धेरै कुराहरूको सामना गर्दै गर्दाखेरि कति नकारात्मक कुराहरू हुन्छन्, कति सकारात्मक कुराहरू हुन्छन्। यसरी नकारात्मक कुरा र सकारात्मक कुराको भेदले हामीले मलाई उसले यस्तो गर्यो, मलाई उसले यस्तो गर्यो, मलाई गाली गर्यो, मलाई भन्यो, मेरो लुट्यो, मेरो हनन गर्यो, मलाई हराइदियो, यस्ता यस्ता कुराहरू मनभित्र गर्ने गरी गाडिएर तपाईँले राख्नुभयो भने यो मन कहिले पनि शान्ति हुँदैन, शान्त हुँदैन। त्यसैले चाहिँ यस्ता नकारात्मक जुन चिज सम्झिँदाखेरि तपाईँलाई गाह्रो हुन्छ, जुन चिज सम्झिँदाखेरि तपाईँलाई पीडा हुन्छ, यस्ता कुराहरूलाई जीवनमा गहिराईसम्म नलिनु नै बेस।
अब हामीले मन पर्दैन, यस्ता मलाई चाहिँदैन भन्दा भन्दै पनि दुःख, पीडा, शोक, चिन्ता आदि इत्यादि, धोका, विश्वासघात, हैन, नकारात्मक चिजहरू पनि जीवनमा आइ नै पर्छ। हेर्नुहोस् त, कसैले मेरो जीवनमा कहिले पनि नकारात्मक चिजहरू भनेको सिन्को पनि नहोस् भनेर कसैले भन्छ भने त्यो सम्भव विषय भएन। त्यो जीवनमा, त्यो जीवनकै पातो हो, त्यो आइपर्छन्। त्यसैले यस्ता चिजहरूलाई मात्र मनमा ग्रहण गरेर राख्नुहोस्, जुन चिज तपाईले मनमा ग्रहण गर्दाखेरि सुख, शान्ति, आनन्द, प्रीति मिल्दछ र जब जब त्यो कुराहरू तपाईले सम्झिनुहुन्छ तब तब पनि तपाईको मनमा शान्ति मिल्छ। यस्ता कुराहरूलाई मात्रै तपाईले मनमा गाडेर गडिने गरी राख्नु बेस हुन्छ। अरूलाई त हल्का छाँटले लिएर उसलाई छाडिदिनुपर्छ। सबै कुरालाई जीवनमा चाहिँ हृदयभित्र चाहिँ गर्ने गरी राख्न थाल्यो भने त राम्रा कुराहरूको लागि यो हृदयमा ठाउँ नै हुँदैन। तपाईको त्यस्तो खाले हुन्छ यो समाज, यो दुनियाँ, यो जीवन यस्तो हुन्छ। त्यसैले तपाईहरूलाई चाहिँ यही सन्दर्भमा भगवान बुद्धको देशनामा नै आधारित, भगवान बुद्धले पनि धम्मपदमा भन्नुभएको छ, मलाई पिट्यो, मलाई गाली गर्यो, मेरो हरण गर्यो, मलाई हराइदियो भनेर जसले बार बार मनमा विचार गर्दछ उसको मन कहिले पनि शान्ति हुँदैन, उसले सुख शान्ति प्राप्त गर्दैन। जसले मलाई हराइदियो, जसले मलाई पिट्यो, मलाई मेरो लग्यो भनेर बारम्बार मनमा विचार गर्दैन, उसको मनमा शान्ति हुन्छ, उसको मनमा प्रीति उत्पन्न हुन्छ। यो भगवान बुद्धको वचन अनुसार पनि एउटा यो प्रसंग यहाँ छ। अब अरू अरू बीचहरूमा त तपाईको चाहिँ यस्ता चाहिँ अनावश्यक विषयलाई मनमा धारण गरेर आफ्नो मनलाई दूषित गर्नु हुँदैन भने अब आफन्त, इष्ट मित्र, ज्ञाति बन्धुहरूको बीचमा कहिलेकाहीँ हाम्रो चाहिँ ठाक्क ठुक्क पर्ला, कहिलेकाहीँ यता उता होला। अझ परिवारमा त तपाईको चाहिँ घर परिवारमा, जहान परिवारमा त त्यस्तो थाकठुक त कति हुन्छ कति हुन्छ। कहिलेकाहीँ श्रीमान र श्रीमती नै झगडा पर्छ, कहिलेकाहीँ बाउ र छोराको बीचमा पनि मनमुटाव हुन्छ, कहिलेकाहीँ आमा र छोरीको बीचमा पनि मनमुटाव हुन्छ। त मनमुटाव हुँदाखेरि आमाले पनि के बोल्लान्, छोरा छोरीले पनि के बोल्लान्, बाउले पनि के बोल्लान्, छोराले पनि के बोल्लान्, हैन, श्रीमानले के बोल्ला, श्रीमतीले के बोल्ला, यस्ता कुराहरू, यो झिना मसिना कुराहरू यसलाई चाहिँ हल्कासँग लिएर यसलाई छाडिदिनुपर्छ। यस्ता कुरा र यो घर यस्तो विषयमा चाहिँ हामीले चाहिँ साथीभाइ इष्टमित्रहरूको बीचमा पनि कहिलेकाहीँ ठाकठुक पर्छ नि त। यस्ता कुराहरूलाई हामीले मनमा गहिरेर लिन थाल्यो भने, चित्त दुखाएर मनभित्रसम्म गहिरोसँग तपाईँले लिन थाल्नुभयो भने त्यसबाट चाहिँ सम्बन्धमा अलिकति टकराव ल्याउन सक्छ। जीवन हो, कोही मान्छे परिपूर्ण हुन्छ भन्ने नि हुँदैन। जीवनको यात्रामा यस्ता कुराहरू त आइरहन्छ गइरहन्छ। यसलाई सहज रूपमा लिएर, हैन, हल्का छाँटले लिएर क्षमा गरिदिने, सहनशीलता वृद्धि गरिदिने, यस्ता कुराले नै तपाईको चाहिँ सम्बन्ध बलियो हुन्छ, मनमा शान्ति मिल्छ, मनमा सन्तोष मिल्छ। हे यो जीवनका पाताहरू यसरी त श्रीमान श्रीमती बीच, घर परिवार बीचमा, हैन, साथीभाइ बीचमा त यस्तो भइरहन्छ भनेर चाहिँ हामीले हल्का छाटले लिन सक्नुपर्छ। अब कतिले त्यसो लिन सकेन भने चाहिँ ए मलाई यस्तो भन्यो, मलाई यस्तो गर्यो, मेरो यस्तो उस्तो भन्दै, हैन, त्यहाँ म, मलाई, मेरो, हैन, तैँले भनेर चाहिँ म र तँको बीच त्यहाँ आयो भने त्यहाँ ठुलो पर्खाल बन्छ, जुन पर्खाल पछि नाग्नको निमित्त साह्रै गाह्रो हुन्छ उपासक उपासिका। त्यसैले एउटा तपाईँलाई चाहिँ भगवान बुद्धकै यो शिक्षामा आधारित एउटा प्रेरक एउटा प्रसङ्ग म तपाईँहरूलाई सुनाइदिन्छु। दुईजना साथीको बीचको सम्बन्धको बारेमा कस्तो एउटा चाहिँ एउटा मित्रले चाहिँ अर्को मित्रलाई प्रश्न सोद्धाखेरि कस्तो जवाफ दियो त्यो घटनालाई। दुईजना मित्रहरू थियो, साह्रै मिल्ने, हितैषी, सुख दुःखमा साथ दिने, एक आपसमा विभिन्न सुख दुःखहरू साटासाट गरेर खुसीपूर्वक बिताइरहेका दुईजना साथीहरू थिए। एक दिन उनीहरू व्यापार गर्दै व्यापारको सिलसिलाबाट सहरबाट जङ्गलको बाटो भएर आफ्नो गाउँमा फर्किरहेको थियो। एकदमै मिल्ने साथीहरू, खाँदा बस्दा व्यापार व्यवसाय गर्दाखेरि सँगसँगै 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 गर्थ्यो। यस्तै क्रममा उनीहरू एक ठाउँबाट अर्को ठाउँमा, एक ठाउँ अर्को ठाउँबाट अर्को ठाउँमा कता कतासम्म पुगेर पनि व्यापार व्यवसाय गरेर आफ्नो मित्रतालाई अगाध, मित्रतालाई अझै मजबुत बनाउँदै थियो। त एकपल्ट के भयो त भन्दाखेरि व्यापार व्यवसाय गरेर सहरबाट आफ्नो गाउँतिर जङ्गलको बाटो हुँदै आइरहेको थियो। जङ्गलको बाटो लामो थियो। लामो बाटो भएको कारणले उनीहरूले बाटो खर्चको लागि भनेर खाना साना पनि बोकेर आएको थियो। किन त भन्दाखेरि बाटो लामो भएको कारणले गर्दा बाटोमा के हुन्छ कसो हुन्छ, खानासाना त बोक्नु पर्यो। बाटो लामो थियो, घामसाम पनि थियो, उकालो ओह्रालोहरू पनि हेर्दै आफ्नो गाउँमा जानु पर्थ्यो। व्यापार व्यवसाय गरेर आएको हुनाले उनीहरू धन सम्पत्ति पनि कमाएर आएको थियो। दुईजना भयो भने यात्रामा सहज पनि हुन्छ, सुरक्षा पनि हुन्छ। त जङ्गलको बाटो हेर्दै गर्दाखेरि घाम त्यत्तिकै थियो। उनीहरू ठाउँ ठाउँमा आराम गर्दै, साथीभाइ बिचमा चाहिँ कुरा गर्दै, यो गरौँला त्यो गरौँला, व्यापार व्यवसायहरू हामीले गरेर आए, अब घर परिवारमा पनि खुसियाली छाउने भयो। सकेसम्म हामीले यो व्यापार व्यवसायको धन सम्पत्तिले परिवारलाई सुख दिनुपर्छ आदि इत्यादि उनीहरूको बिचमा खुब मधुर कुरा हुन्थ्यो, खुबै मधुर कुरा हुन्थ्यो। दुवैजनाले पनि एक प्रति अर्कोमा हमा ह थप्दै कुरा गर्दै, घामलाई छल्दै, हैन, बाटोको चौतारा चौताराहरूमा बस्दै उनीहरूले बोकेर आएको खानाहरू एक आपसमा विभाजन गर्दै खाँदै, विभाजन गर्दै खाँदै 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 जङ्गलको बाटो तय गर्दै थियो। अब बाटो अलिकति लामै थियो, बाटो अलिकति लामै थियो। त एक ठाउँमा एउटा चौतारामा बसेर उनीहरूको बीचमा घामलाई छल्दै, शीतलतामा बस्दै, थकानहरू मेट्दै खाना खाने क्रममा साथीभाइ दुईजना बीचमा एउटा विषयमा चाहिँ नमज्जाले विवाद पर्यो, नमज्जाले विवाद सुरु भयो। अब विवाद किन सुरु हुन्छ? मनमुटाव भएर सुरु हुन्छ। मनमुटाव कसरी सुरु हुन्छ? या आफ्नो इच्छा मात्रै प्रकट गरिराखेर सुरु हुन्छ। उसले पनि आफ्नो इच्छा पुरा गर्नुपर्ने, उसले पनि आफ्नो इच्छा पुरा गर्नुपर्ने। आफ्नो आफ्नो इच्छामा तसमस नभएपछि अब के हुन्छ? विवाद सुरु हुन्छ, मनमुटाव सुरु हुन्छ। विवाद र मनमुटाव सुरु भयो भने के हुन्छ? अब झै झगडा सुरु हुन्छ, हैन? झै झगडा सुरु भएपछि के हुन्छ? अब मुख मुख पनि लाग्न थाल्छ, अब तपाईँको चाहिँ हातपात पनि हुन्छ। सम्बन्धमा त्यहाँ चाहिँ टकराव निस्किन्छ, टकराव निस्किन्छ।
त्यसैले चाहिँ यो मनमुटाव भनेको गर्दै नगर्नु, वाद विवाद भनेको गर्दै नगर्नु। यो मनमुटाव र वाद विवाद नगर्नुको निमित्त मेरो इच्छा मैले पुरा गर्नुपर्ने जस्तो उसले पनि त उसको इच्छा पुरा गर्नुपर्छ होला नि त। मलाई यस्तो गर्न मन लागे जस्तो उसलाई पनि त्यस्तो गर्न मन लाग्ला, उसको पनि इच्छा पुरा गर, मेरो पनि इच्छा पुरा गरौँला, मेरै मात्र इच्छा पुरा गरौँला, उसको त मलाई इच्छाको के मतलब भन्न थाल्यो भने चाहिँ त्यहाँ सम्बन्धमा के हुन आउँछ? टकराव निस्किन्छ, मनमुटाव, विवाद र झै झगडा, तर हातपात सुरु हुन्छ, हातपात सुरु हुन्छ। जस्तो सुकै मिल्ने साथीहरू भन्दाखेरि पनि हुन त यो दुईजना साथीहरू साँच्चैकै मिल्ने साथीहरू, यसो हेर्दाखेरि त कहिले पनि जीवनमा झगडै हुँदैन कि जस्तो लाग्ने साथीहरू थियो। ज्यान या पासा, ज्यान या पासा। त जस्तो सुकै मिल्ने साथीहरू भए पनि आफ्नो मात्र इच्छालाई हाबी बनाउन खोज्यो भने चाहिँ त्यहाँ मनमुटाव सुरु हुन्छ, त्यहाँ वाद विवाद सुरु हुन्छ। त्यो वाद विवाद र मनमुटाव उत्कर्षमा पुगेपछि अब झै झगडा, अब कुरै सक्यो। झै झगडा भएपछि त जो बलियो छ उसले त पिटिहाल्छ, हातपात सुरु भइहाल्छ। उनीहरूको मनमुटाव, असमझदारी चरम शिखरमा पुग्यो। दुईजना बीचमा ठुल्ठुलो स्वरले चाहिँ बात गर्नु। अब त उनीहरूको त कस्तो हुन लाग्यो त भन्दाखेरि पुरै शत्रु जस्तो व्यवहार हुन थाल्यो त्यहाँ त। बाटोमा बाटोमा दुईजना साथीहरू घरमा फर्किरहेको मान्छेहरू त एकजना बलियो साथीले चाहिँ अलिकति कमजोर साथीलाई चाहिँ एक थप्पड लगाइदियो के गालामा, प्र्याङ्ग थप्पड लगाइदियो। एउटै थालमा खाएर, एउटै काम गरेर, एउटै दुःख सुख भोगेर हैन, एक आपसमा मित्रताको कसी हैन कसिरहेको व्यक्तिहरू त एउटा सानो मनमुटावलाई सम्हाल्न नसक्दाखेरि वाद विवाद सुरु भएर त्यहाँ त हातपातसम्मको कुरा चल्यो। त्यहाँ एउटा साथीलाई थप्पड हिर्कायो गालामा, 5 औँला दाम हुने गरी। उसलाई त खुब रिसै उठिसक्यो। अब जसले पिटाइ खाए त्यो साथी त अचम्म भयो कि मेरो मित्र, मेरो साथीले मलाई आज एक थप्पड हिर्कायो, मैले यो जीवनमा कहिले सोचेकै थिएन यस्तो हुन्छ भन्ने। यस्तो जङ्गलको बाटो अनकन्तार ठाउँमा आएर आज यसरी चाहिँ साथीको हातबाट गालामा 5 डाम हुने गरी थप्पड खानुपर्छ भनेर मैले सोचेको जिन्दगीमा मैले कल्पना पनि गर्न सक्दैन यस्तो कुरा। त्यो थप्पड खाने साथीले के पनि बोल्नु भएन के, आफूलाई थप्पड हिर्काउँदाखेरि पनि उसले के पनि बोलेन। उसले बस के गरिदियो त भन्दाखेरि एउटा रुखको हाँगा भाँचेर त्यही चौताराको नजिकैको एउटा केही माटोहरू केही बालुवाहरू थियो कि त्यहाँ, त्यही हाँगा भाँचेर त्यो लट्ठीले त्यहाँ के लेख्यो त भन्दाखेरि आज मेरो सबभन्दा प्रिय मित्रले मलाई गालामा थप्पड हिर्कायो, आज मेरो सबभन्दा प्रिय मित्रले मलाई गालामा थप्पड हिर्कायो भनेर त्यो बालुवामा लेखेको के, बालुवामा नजिकै बालुवा थियो, बालुवामा त्यो रुखको त्यो हाँगाले लेखेको के उसले। थप्पड हिर्काउने साथी अचम्म भए, के गर्छ यो? उसले त के ठानेको थियो, मैले एकचोटि ड्याम्म थप्पड हिर्काए पनि मलाई पनि थप्पड हिर्काएर आउला र म पनि अब हातसात गरेर यसलाई पिटेरै जानु पर्ला कि के हो भनेर सोचिसकेको उसले। तर उसले के लेखिदियो, आज मेरो सबभन्दा मिल्ने मित्र साथीले मलाई थप्पड हिर्कायो। अरू के पनि बोलेन त्यो साथीले, थप्पड खाने साथीले के पनि बोलेन। थप्पड हिर्काउने साथीले पनि थप्नु परेन, उसले पनि त्यहाँ हात चाट चलाउन आएको भए अझै थप्थ्यो होला, झगडै पर्थ्यो होला, त्यहाँ त कुता कुतै हुन्थ्यो होला। तर त्यस्तो परिस्थिति त्यहाँ आएन। अब एक आपसमा अब थप्पड हिर्काएपछि त बोलचाल बन्द भयो, फेरि हेर्नुहोस् त्यहाँ आपत त्यहाँ पर्यो। तर बोलचालै बन्द भयो भने के गर्ने उपासक उपासिकाहरू? उनीहरूको बाटो एउटै थियो, लक्ष्य एउटै थियो, काम एउटै थियो, जानु त सँगै पर्थ्यो, जानु त सँगै पर्थ्यो। कति मान्छेहरू जीवनमा यस्तै हुन्छन्, जानुपर्ने ठाउँ पनि एउटै हो, जीवनयापन गर्नुपर्ने पनि एउटै हो, साथसाथमा हिँड्नै पर्छ। तर मनमुटावलाई सम्हाल्न नसक्दाखेरि बोलचालै बन्द, के मजा भयो त्यो? मजै भएन। बोलचालै बन्द हुन्छन् के। तर हिँडिरहेको बाटो भने उही हो फेरि के, चालिरहेको पाइला भने उही हो कि फेरि, लक्ष्य पनि उही हो कि फेरि। तर बाटोमा हेर्दै गर्दाखेरि यसो मनका भावहरू प्रकट गर्दै र बोलचाल गर्दै गरेर जानु पाए पो यात्रा सहज हुन्छ त। अब बोलीचाली नै छैन उनीहरूको बिचमा, अब साथीभाइ बिचकोमा ज्यानिया पासा क्या। फेरि उनीहरू अगाडि बढे, अगाडि बढ्दै अब जङ्गलको बाटो छ होइन, कहाँ के हुन्छ कस्तो हुन्छ थाहै हुँदैन। समस्या पर्दाखेरि उसले उसलाई बचाउने हो, उसले उसलाई बचाउने हो। एउटै व्यापार गरेर आएको मान्छेहरू, एउटै थालमा खाएर होइन, एउटै खाटमा सुतेर होइन। तर बाटो हेर्दै गर्दाखेरि दुईजनाको चाहिँ बोलीचाली बन्द भयो। एउटा अघिसम्म त तपाईँको चाहिँ पाचिनागोनी गर्ने अँगालो मारेरै होइन, अब त थप्पड खायो, थप्पड खुवाएपछि त बोलचाल बन्द भएपछि त सँगै जाने पनि कुरा भएन। एउटा अगाडि अगाडि, एउटा पछाडि पछाडि, एउटा अगाडि अगाडि, एउटा पछाडि पछाडि। थप्पड खाने साथी अगाडि अगाडि गयो, थप्पड लगाउने साथी पछाडि पछाडि आइरहेको थियो। जाँदै गर्दाखेरि उनीहरूको बिचमा अब कुराकानी पनि भएन, तर मनमा त दुवैजनालाई नमज्जा भइरहेको थियो। मैले गरेर आज मेरो त्यस्तो मिल्ने साथीले नै मलाई गालामा थप्पड लगायो, कति उसलाई चित्त दुखेको होला मैले गर्दाखेरि, के मात्रै मैले बोलेँ होला, के मात्रै मैले भने होला भन्ने जस्तो लाग्यो थप्पड खाने मान्छेलाई। थप्पड लगाउने साथी पनि पछाडि पछाडि आउँदै गर्दाखेरि मनमा कुरा खेलाउँदै आए, आज मैले संसारमा यस्तो मिल्ने साथीलाई पनि मैले थप्पड हिर्काएँ, कस्तो मेरो हात कति चाँडो चलेको यो हात, त्यस्तो साथीलाई पनि मैले आज हातले पिट्न पुगेँ भनेर उसको मनमा पनि कुरा खेल्ने के। फेरि जाँदै गर्दै थियो, थप्पड खाने जो साथी छ एक्कासी चिल्लाउन थाले, एक्कासी चिल्लाउन थाले। किन त भन्दाखेरि त्यो त जङ्गलको बाटोको एउटा खाल्टोमा खसेको रहेछ। मलाई बचाऊ है मित्र भनेर ऊ चिच्याउन थालेको, पछाडि आइरहेको त्यो साथीले ठ्याक्कै थाहा पाए, थप्पड खुवाउने साथीले, थप्पड लगाउने साथीले थाहा पाए। त्यो खाल्टोमा खसेर ज्यान त्यहाँबाट निस्किन सकेन भने उसको ज्यानै जान्छ। अब त्यस्तो खाल्टो त्यो जङ्गलको खाल्टो भनेपछि कस्तो खाल्टो, अब हाम्रो जस्तो त्यहाँ घर अगाडिको खाल्टो जस्तो त होइन नि, त्यो त भिर जस्तो खाल्टो क्या, त्यहाँबाट खस्यो भने त ज्यानै जाने भयो। अब आफ्नो मित्रको चिच्याहट सुनेपछि पछाडि आइरहेको त्यो साथीले पनि दौडेर हेर्न थाले, के भयो मेरो साथीलाई।
के भयो मेरो साथीलाई, आपत के पर्यो भनेर। साथी न हो, मित्र न हो, परिस्थिति अनुसार गालामा एक चर्कन त दिएको हो त्यसले, तैपनि साथी हो नि, साथी हो नि, हैन। गएर हत्त न पत्त डगुडेर यसो हेर्छ त साथी त जङ्गलको खाल्टो, भिर खाल्टो के, ज्यानको सङ्कट थियो। लौ न मेरो साथीलाई यस्तो ज्यानको सङ्कट आयो, भएन भन्दै त्यो साथीले आखिर त आफ्नो जति पनि बल शक्तिहरू छन् ती सम्पूर्ण बल शक्तिलाई प्रयोग गरेर, बुद्धिलाई प्रयोग गरेर त्यो खाल्टो, त्यो भिर रूपी खाल्टोबाट आफ्नो साथीलाई बचाएर छाडे। हुन त उसलाई रिस त उठिरहेको थियो, थप्पड हिर्काउने साथी हो नि त त्यो, यो त मरिजाओस्, यो व्यापार सापारको पैसा पनि मै लिएर जाउँला भन्न पनि सोचेन, एकदम मिल्ने साथी हो के, ज्यानिया पासा पनि बचायो। बचाएर एउटा रुख चौतारामा ठ्याक्कै उनीहरूले आराम गर्न थाले। त्यसपछि त्यो साथीले एउटा नजिकैको एउटा चाहिँ चट्टान रूपी ढुङ्गा लिएर त्यो ढुङ्गाले त्यो रुखमा कुडियो के उसले के भनेर कुडियो, आज मेरो संसारको सबभन्दा मिल्ने साथीले आज मेरो ज्यान बचायो। संसारमा सबभन्दा मिल्ने साथीले आज मेरो ज्यान बचायो भनेर ढुङ्गाद्वारा उसले रुखमा कुडियो, अक्षर कुदियो कि। त्यो साथीले हेरेर बसिरहेको थियो, के गर्छ यो मोरो, हैन? साथीहरूमा त मोरो चल्छ नि, मोरा चल्छ नि त, हैन? यो मोराले के गर्दो रहेछ यो मान्छेले त? अघि मैले थप्पड गालामा हिर्कायो पनि के लेख्छ यसले, अहिले मैले उसले ज्यान बचाउँदाखेरि पनि केही लेख्छ यसले, लेखेको पनि के रहेछ त भन्दाखेरि मैले थप्पड हिर्काउँदाखेरि पनि मेरो संसारमा सबभन्दा मिल्ने साथीले मलाई थप्पड हिर्कायो भनेर रुखको हाँगा भाँचेर बालोमा कोरिए उसले। अब मैले उसको ज्यान बचाएँ त उसले के भनेर रुखमा कोरियो त भन्दाखेरि मेरो संसारमा सबभन्दा मिल्ने साथीले आज मेरो ज्यान बचायो भनेर रुखमा कुडेछ क्या त्यसले, ढुङ्गाले कुडेको के। त्यो साथी जो थप्पड पनि हिर्कायो, ज्यान पनि बचायो। त्यो थप्पड हिर्काएको पनि साँच्चैकै उसलाई चाहिँ घृणा गरेर हिर्काएको त होइन रहेछ त, उसलाई त रिस उठ्यो होला बिचरा, आवेगमा आएर हान्यो, नत्र भने त साँच्चैकै रिसाएको भए त त्यस्तो आपद पर्दाखेरि त कसरी बचाउनु, किन बचाउनु, मरिजाओस् भन्थ्यो होला नि त। तर त्यो साथीले आफ्नो मित्रलाई बचायो। मित्रको दुःख, मित्रको कष्ट उसले हेर्न सक्छ, सक्यो त? सकेन नि। तपाईँलाई पनि त्यस्तो कति भइरहेको होला नि त। कोही मान्छेसँग रिसाउने, खुसाउने, हातै चलाउने भए पनि त्यो एउटा क्षणिक आवेगमा आएर गरेको त्यो प्रतिक्रिया मात्रै होला के। तर हृदयभित्रको साँचो हैन मित्रता छ भने मित्रतालाई परेको आखिर परेको बेलामा कति दौडेर उसले चाहिँ साथीलाई बचायो, साथीलाई बचायो नि त। त्यो भित्रको त्यो मित्रता जाग्यो नि त, जाग्यो नि त। त्यही थप्पडमै उनीहरूले आफ्नो सम्बन्ध तोडेको भए बर्बाद हुने थिएन। उसको भित्रको मित्रता त तोडेको रहेनछ नि त, उनीहरूले बचायो। त्यो साथीले आफ्नो मित्रलाई सोधे, ओहो मित्र, तिम्रो व्यवहार देखेर मलाई के सोध्न मन लाग्यो, के भएर पासा, कस्तो प्रश्न सोध्न मन लाग्यो। मैले अहिलेसम्म यस्तो व्यवहार तिमीबाट मैले देखेको छैन, मैले जब तिमीलाई थप्पड हिर्काएँ तब तिमीले लेखेको थियो, रुखको हाँगा भाँचेर बालुवामा लेखेको थियो, मेरो संसारमा सबभन्दा मिल्ने साथीले मलाई थप्पड हिर्कायो भनेर लेख्यो। अहिले मैले तिम्रो ज्यान बचाएँ, आपद विपद पर्दाखेरि साथीको नाताले मैले तिम्रो ज्यान बचाएँ, त तिमीले के लेख्यो? मेरो आज संसारमा सबभन्दा मिल्ने साथीले मेरो ज्यान बचायो। थप्पड हिर्काउँदाखेरि पनि तिमीले मलाई संसारको सबभन्दा मिल्ने साथी नै भनेर सम्बोधन गर्यो, अहिले ज्यान बचाउँदाखेरि पनि संसारको सबभन्दा मिल्ने साथी भनेरै सम्बोधन गर्यो। त्यति बेला तिमीले बालुवामा कोर्यो, अहिले चाहिँ रुखमा कोर्यो, कारण के होला? त्यो मित्रले सोधेको त त्यो मित्रले के भने त भन्दाखेरि, हे मित्र, तिमी त मेरो ज्यानिया पासा हैन, मित्रले मलाई थप्पड एउटा हिर्कायो भनेर मैले त्यो विषयलाई चाहिँ हृदयभित्र गहिरो हुने गरी मैले लिन चाहिनँ। त्यो विषयलाई बालुवामा मैले जुन अक्षर कोरे नि, हावा चल्दाखेरि हुरी चल्दाखेरि त्यो बालुवामा त्यो कोरिएको त्यो अक्षरहरू त्यो छोपिँदै जान्छ। त मित्रको लागि पनि यो क्षमाको जब हावा चल्छ नि, ती सबै मित्रका ती गल्ती, मित्रले गरिएका ती कुराहरू सबै मेटिएर जाओस् र मेटिएर जानु पनि पर्छ। मित्रद्वारा गरिएका ती नकारात्मक विषयलाई पनि हृदयमा गहिराईसम्म धारण गरेर राख्यो भने त्यसले मित्रताको सम्बन्धलाई बलियो पार्दैन। त्यसलाई बिर्सिदियो, त्यसलाई क्षमा गरिदियो, त्यसलाई माफ गरिदियो। क्षमा, माफ र बिर्सिने हावा चल्न थाल्यो भने त्यो आफसे आफ त्यो चाहिँ पुरिएर जाओस्। तर मित्रले जुन मेरो जीवनप्रति उपकार गर्नुभयो, ज्यान बचाउनु भयो, त्यो विषयलाई चाहिँ मैले आफ्नो हृदयभित्र गहिराईसम्म लिनुपर्छ। जस्तो सुकै हावा पानी हुरी चले तापनि रुखमा कुरिएको त्यो अक्षरहरू कहिले पनि मेटिँदैन र मेटिनु पनि हुन्न। हे मित्र, मलाई गालामा थप्पड हिर्काएको चिज मैले त्यो बालुवामा कोरेको अक्षर जस्तो मात्रै मनमा लिए, मैले त्यसलाई गहिराईसम्म लिन सकिनँ, ल लिनु पनि हुन्न। मित्रतामा कहिलेकाहीँ मनमुटाव, वाद विवाद, कहिलेकाहीँ आपसमा आएर आटपाट पनि होलान्, तर त्यसलाई गहिरोसम्म लिन थाल्यो भने सम्बन्धमा कसरी अगाडि बढाउन सकिन्छ। तर साथीको त्यो जुन उपकार छ मैले कहिले पनि बिर्स्नुहुन्न, त्यसलाई हृदयमा सुरक्षित मैले राख्नुपर्छ र राख्दाखेरि नै सम्बन्धमा अझै मजबुतता आउँछ। त्यसैले मैले थप्पडलाई चाहिँ बालुवामा कोडेँ, तर ज्यानै बचाएको विषयलाई चाहिँ मैले रुखमा कोडेको हो मित्र भनेर त्यो साथीले त्यसरी साथीको जवाफ आयो। अब मित्रको जवाफ आयो। त जुन साथीले थप्पड हिर्काए र उसले ज्यान पनि बचाए, साथीको त्यस्तो जवाफ पाएर थप्पड हिर्काउने साथीको आँखाबाट आँसु झर्यो। ओहो मेरो मित्र, तिमी जस्तो मित्र पाउनु मेरो लागि सौभाग्यको विषय हो, हैन? मलाई क्षमा गर है, मनमुटाव भयो, विवाद भयो, मैले हात पनि चढाएँ, मलाई क्षमा गर मित्र। र थप्पड खाने साथीले भने, मित्र मैले भनिहालेँ, बालुवामा कोडे जस्तो मात्रै भयो मेरो त्यो थप्पड चाहिँ, तर तिमीले जुन मलाई उपकार गर्यो रुखमा कुडे झैँ मेरो मनमा छ, यो थप्पड त मेरो लागि के पनि होइन, हावा अलिकति चल्ने बित्तिकै त्यो त छोपेर जाने अक्षर हो। त्यसरी नै मित्र तिमीले मलाई क्षमा गर मात्र भन्यो, सब मेटेर गयो, ती थप्पडहरूको त्यो डामहरू सब मेटेर गए भनेर ती दुईजना साथीहरू अँगालो मारेर आँसु झारेर उनीहरूले फेरि मित्रतालाई अझै मजबुत, अझै बलियो, अझै ढिसिमिसी क्वाटेसी चौँ भन्छन् नि, कसिलो दरिलो मजबुत बनाएर उनीहरूले आफ्नो सम्बन्धलाई सुधार्दै फेरि एक आपसमा मिलेर अगाडि बढे। त उपासक उपासिकाहरू, तपाईँ हाम्रो जीवनमा पनि यस्ता विभिन्न घटनाहरू हुन्छन्। जीवनका यात्रामा नराम्रा कुराहरू, अकुशलका कुराहरू, हैन, नकारात्मक कुराहरूलाई हामीले जीवनमा आइ नै पर्दाखेरि पनि त्यसलाई बालुवामा कोरेको अक्षर जस्तो मात्रै मनमा लिनुपर्छ। हल्का छाँटले लिने के दुःख, पीर, शोक, चिन्ता, घात प्रतिघात, विश्वासघात, यस्ता चिजलाई गहिरोसम्म लिनुहुन्न। यस्ता चिजलाई त क्षमा भाव दिन सक्ने गरी, हैन, हावा अलिकति चल्यो भने त्यो बालुवाले त्यो कुरिएका अक्षरहरू छोपिन्छ नि, हो त्यस्तै मात्रै जीवनमा आउँछन् त्यस्तालाई त्यसरी मात्रै लिनुपर्छ। तर सकारात्मक चिजहरू, उपकारका चिजहरू, हैन, यस्ता चिजहरूलाई भने हामीले गहिरोसम्म लिनुपर्छ। त्यसैले तपाईलाई कसैले चाहिँ दुःख दिए, कष्ट दिए, पीर दिए, धोका दिए, घात दिए, प्रतिघात दिए, त्यस्ता चिजलाई हल्का छाँटले मात्र लिनुहोस्, मनमा धेरै गहिरोसम्म नलिनुहोस्, ताकि अलिकति क्षमाको, माफीको अलिकति हावा चल्ने बित्तिकै त्यो मेटेर जाओस्। त अरूले गरेको कुरा जुन तपाईको लागि उपकार छ, हैन, कसैले तपाईलाई राम्रो गरे, कुशल गरे, मंगल गरे, कल्याण गरे भने चाहिँ त्यो विषयलाई चाहिँ हल्का छाँटले नलिनुहोस्, त्यसलाई चाहिँ हृदयमा भित्रसम्म लिनुहोस् के। जुन विषय तपाईको हृदयबाट कहिले पनि नहटोस् के। त्यो साथीले पनि त्यसरी जवाब दियो। तपाईहरूले पनि अब जीवनमा कसैसँग यस्ता व्यवहारहरू गर्नुभयो भने यस्ता नकारात्मक, यस्ता चाहिँ खराब कुराहरू विषयलाई चाहिँ हामीले त्यति चासो दिएर, त्यति गहिराइसम्म लिएर हामीले चाहिँ व्यवहार गर्नु आवश्यक छैन कि। राम्रा कुराहरू, असल कुराहरू, मङ्गल कुराहरू, कल्याण कुराहरू जब तपाईँले कसैले तपाईँलाई गर्छ त्यसलाई चाहिँ हृदयभित्र राखेर सच्याएर राख्नुहोस्, कहिले पनि नमेटाउनुहोस्। नराम्रा गरेका काम गर्नेहरू चाहिँ बिर्सेर दिनुहोस् त्यस्तालाई। तपाईँले जहिलेसम्म अरूले नराम्रो गरे, मलाई उसले यस्तो भने, उसले मलाई यस्तो गरे, मलाई उसले यस्तो गर्छ, उस्तो गर्छ, मलाई हरायो, मलाई पिट्यो, मलाई यस्तो बोल्यो भनेर जति तपाईँले मनमा लिइरहनुहुन्छ नि, त्यसले तपाईँलाई त्यति नै दुःख दिन्छ। फोहोर हो त्यो, दुर्गन्ध हो त्यो। फोहोर र दुर्गन्धले त तपाईँलाई के गर्छ? हानि नै गर्छ, नोक्सान नै गर्छ। हृदयमा नराख्नुहोस् त्यसलाई, होस् भन्न सक्ने गरी त्यसलाई राखिराख्नु, त्यसलाई चाहिँ छोडिदिनुपर्छ। तर कसैले तपाईँलाई उपकार गर्यो भने, तपाईँले कसैले कसैको गुण कसैले तपाईँलाई गुण लगायो, उपकार गर्यो, मङ्गल गरिदियो, कल्याण गरिदियो, त्यसलाई त हृदयभित्र राख्नु। अब हामी कस्ता छौँ त भन्दाखेरि अरूले गरेको गुण, उपकार, कल्याण, मङ्गल चिजलाई चाहिँ हामी हल्का छातले लिएर बिर्सिदिन्छौँ। अनि कसैले अलिकति बोलेको, आँखा मात्र अलिकति टरेको, केही गरेको कुरालाई चाहिँ जिन्दगीभर बोकेर हिँड्छौँ कि। फेरि तपाईँ भन्नुहुन्छ मलाई शान्ति चाहिन्छ, मलाई सुख चाहिन्छ। ए बाबा, त्यस्ता फोहोर दुर्गन्धले तपाईँले शान्ति सुख दिन्छ? दिँदैन नि। त्यस्तो जीवन मात्रै मजबुत हुन्छ, त्यस्तो जीवन मात्रै, जीवनको यात्रा मात्रै सहज हुन्छ। त्यसैले भगवान बुद्धले पनि धम्पदमा के भन्नुभएको छ? मलाई गाली गर्यो, मेरो हरण गर्यो, मलाई पिट्यो, मेरो लुट्यो, मेरो लग्यो, यस्तो यस्तो बार बार जसले विचार गर्दछ उसको मनमा कहिले पनि शान्ति हुँदैन रे। जसले त्यस्तो बार बार विचार गर्दैन, अब लियो त लियो, सक्यो, अब के गर्यो, अब यस्ता मान्छे त धोका दियो धोका दियो भनेर मात्रै बसिरहने हो जिन्दगीभर, होइन? त्यस्ता कुरालाई त छोडेर आफ्नो यात्रा अगाडि बढाउनुपर्छ। त्यसैले उपासक उपासिकाहरू, तपाईँलाई कसैले दुःख दिएको त्यो बिर्सिदिनुहोस्, तर कसैले तपाईँलाई गुण गरेको चाहिँ कहिले नबिर्सनुहोस्। मानवको स्वभाव, कसैले तपाईँलाई दुःख, पीडा, शोक, चिन्ता, पीर दिएको बिर्सन सक्नुपर्छ मानव भएर, तर कसैले तपाईँलाई गुण, उपकार, कल्याण, मङ्गल गरिदियो कहिले पनि नबिर्सनुहोस्। त्यसले तपाईँलाई सुखै दिन्छ। अहिले पनि कति श्रीमान श्रीमतीहरू बीचमा पनि यही कुरालाई नजानेर होला, यही कुरालाई नबुझेर होला, कति सम्बन्धहरू कमजोर अवस्थामा पुगिसक्यो। तिमीले मलाई यस्तो गर्नुहुन्थ्यो, तिमीले मलाई यस्तो गरेको थियो, तिमीले मलाई यस्तो भनेको थियो, मलाई हानेको थियो, लात्ता हिर्काएको थियो, मलाई यस्तो धाक देखाएको थियो, फुर्ती देखाएको थियो भनेर जबसम्म मनमा धारण गरिरहन्छ तबसम्म उसको सम्बन्धमा सुधार आउँदै आउँदैन। अनि जुन व्यक्तिले चाहिँ जे पाए त्यो बोलेको थियो, जस्तो सुकै त्यस्तो गरेको थियो, उसले पनि मैले गरे त गरेँ भनेर घमण्ड कहिले नगर्नुहोस्। तपाईँको मनमा यस्तो मैले गर्नु हुँदैन थियो भन्ने बित्तिकै क्षमा चाहिँ माग्नुहोस् है। त्यो क्षमाको त्यो अलिकति भाव मात्रै, त्यो हावा मात्र चल्ने बित्तिकै त्यो बालुवाको त्यो धर्कोहरू मेटे जस्तो सारा त्यो सम्बन्धको त्यो नराम्रा चिजहरू सबै मेटेर जाओस् न, त्यस्तो पनि गर्नुपर्छ। घर परिवारमा पनि एउटै गल्ती गर्यो, एउटै उसबाट चाहिँ उसलाई चाहिँ अब सदाको लागि चाहिँ त्यागै गर्ने जस्तो कुरा गर्ने हो भने उसले एउटा गल्ती गर्यो, उसले हजारौँ कुशल पनि त गरेको होला नि तपाईँको लागि। त्यो एकचोटि सम्झिनुहोस् त। त्यो सम्झेपछि त क्षमा दिन सक्छ कि होइन? त्यस्तो पनि हुन्छ कि उपासक उपासिकाहरू। अब हाम्रो आमा बुबाहरू बिचमा पनि यस्तो, छोरा र बुवाहरूको बिचमा, साथी र भाइहरूको बिचमा यस्ता यस्ता कुराहरू नचाहिने कुराले हामी हृदयमा धारण गरेर बस्छौँ, त्यही चिजलाई बोकेर हामी हिँड्छौँ, तर उसले गरेका चाहिने चिजहरू, गुणहरू, उपकारहरूलाई हामीले हृदयमा राख्नै नसक्ने। फेरि यसले त सम्बन्ध राम्रो हुँदैन, कुनै पनि सम्बन्ध राम्रो हुँदैन। श्रीमान श्रीमतीको पनि सम्बन्ध राम्रो हुँदैन, आमा बुवाको पनि सम्बन्ध राम्रो हुँदैन, छोरा र बुवाको, छोरी र आमाको, साथी र भाइको, स्त्री मित्र, ज्ञातिबन्ध, कुटुम्ब कुटुम्ब होइन, क्षमाशीलता होइन, यो ठुलो गुण हो उपासक उपासिकाहरू। क्षमा दिन सक्नु भनेको बहादुरहरूले मात्र गर्न सक्छ, यो कमजोरहरूले गर्ने काम होइन कि त्यो। बदला लिने त साराले गर्छन् नि, किराले पनि गर्छन्, फट्याङ्ग्राले पनि गर्छन् बदला लिने काम त। यो क्षमा दिने भनेको त बलवान वीर पुरुषहरूको काम हो नि त, त्यो सत्पुरुषहरूको, पण्डितहरूको काम हो त्यो। यो झिना मसिनाको काम होइन यो।
यो झिना मसिनाको मान्छेहरूले त झिना मसिना यो बदला लिने, घात गर्ने, ईर्ष्या गर्ने, हैन, नाथरेका मात्र गर्छन्। बहादुर वीर पण्डित सत्पुरुषहरूले आचरण गर्ने धर्म हो क्षमाशीलता भनेको। तपाईँ केमा पढ्नुभयो होला है? बहादुर हो कि लाचार हो खोइ, हैन? त्यसैले उपासक उपासिकाहरू, सुख र शान्ति चाहने मान्छेहरूले यस्ता नकारात्मक नराम्रा विषयहरूलाई भुलिदिनु जाति, क्षमा दिनु जाति, सहिदिनु जाति, सुख शान्ति चाहनेहरूले त। अब त्यस्ता कुरालाई मनमा लिइराख्यो भने तपाईँको जीवनमा हेर्नुहोस् त, तपाईँले क्षमा मात्र दिनु भएन भने, माफी मात्र दिनु भएन भने कति चिज छ तपाईँको जीवनमा यस्ता बदला लिनुपर्ने, यसलाई यस्तो गर्नुपर्ने, उस्तो गर्ने, त्यस्तो पछाडि लाग्यो भने त तपाईँ त्यस्तो पछि लाग्दै तपाईँले जीवन बिताउनु भयो भने त आफ्नो लागि जीवन जिउने कहाँ कहाँ छ त तपाईँसँग समय? जसलाई बदला लिनु थियो उसको लागि मात्र तपाईँले बाँचेको जस्तो भयो, उसको बदला लिनुको लागि मात्रै त्यो बाँच्नु परेन तपाईँ। अब आफ्नो लागि बाँचेको खोइ, तपाईँ आफ्नो लागि बाँच्ने हो कि अरूको लागि बाँच्ने हो? हैन? जो मान्छे आफ्नो लागि बाँच्न सक्छ त्यो मान्छे सही मानेमा अरूको लागि बाँच्न सक्छ। अरूको लागि बाँच्ने भन्दा भन्दै आफ्नो लागि बाँच्नै नसक्ने मान्छे त खत्तम छ नि, हैन र? त्यसैले उपासक उपासिका, भगवान बुद्धको यो देशना त गम्भीर छ नि। भगवान बुद्धले क्षान्ति पारमिता पुरा गर्दाखेरि कस्तोसम्म गरे भने उपासक उपासिकाहरू, तपाईँ त यो सानो तिनो हो, यो त यो बालुवामा कोर्ने अक्षरको जस्तो, तपाईँको त्यो रुखमा कोर्ने अक्षरको जस्तो कुरा मात्र। तपाईँको क्षान्ति पारमिता गर्दाखेरि भगवान बुद्धको चाहिँ बोधिसत्वको बेलामा हात काट्दाखेरि, खुट्टा काट्दाखेरि, तपाईँको लात्ताले हिर्काएर ड्याममा चढ्दाखेरि, ज्यानै जाँदाखेरि पनि यो मान्छेले मलाई हात काट्दैछ। क्षान्तिवादी जातक सुन्नुहोस् त तपाईँ, ए रौनै ठाडो ठाडो भएर आउँछ। देवदत्तै हो त्यति बेलाको त्यो राजा, राजाले काटेको हो नि बोधिसत्व त्यति बेलाको तपाईँको चाहिँ। हुन त प्रत्येक बुद्ध भइसक्यो, के भन्छ त्यो तपाईँको सत्पुरुष थियो बोधिसत्व, होइन? क्षान्ति पारमिता पुरा गर्दै रहनु भएको बेलामा त्यो राजाले पिटेको, राजाले त काट्नु लगाएको थियो नि त, यसको हात काट भनिदियो, खुट्टा काट भन्यो, होइन? तर बोधिसत्वले राजालाई पनि क्षमा दिए नि। यो राजा पनि अज्ञानी छ, यो राजा पनि अज्ञानी छ, अज्ञानताको कारणले यसले ठुलो अपराध होइन गरिरहेको छ, त उसलाई क्षमा दियो नि त। त्यो राजाको आदेशले काट्ने जो के भन्ने त्यसलाई सेना जो छ, राजाको आदेशमा उसले काट्ने त अर्को मान्छे हो नि त, राजाले काट्यो, अर्कोले काट्दाखेरि उसले क्षमा माग्न आएको बोधिसत्वलाई। अब हात छैन खुट्टा छैन, राजाले त लात्ताले हिर्काएर तिम्रो छान्तीबारी कहाँ छ, यो छातीमा छ भनेको त त्यसो भए भनेर ड्याममा हानेर त्यो धलाइदियो होइन। जसले त्यो हात खुट्टा काटे नि उसले क्षमा माग्न आएको थियो बोधिसत्वलाई, मलाई क्षमा गर्नु, मैले त यो राजाको आदेशमा मात्रै मैले तपाईँको हात काट्न पुगेको, मैले तपाईँको खुट्टा काट्न पुगेको, मलाई क्षमा गर्नु है, मैले चाहेर तपाईँको हात काटेको होइन, चाहेर मैले तपाईँले खुट्टा काटेको होइन भनेर बोधिसत्वसँग क्षमा माग्न आएको के। त बोधिसत्वले के भन्छ, जसले काट्नको निमित्त आदेश दिएको थियो उसलाई त मैले क्षमा गरेँ भने तिमी त आदेश पालनकर्ता मात्रै हो, तिमीप्रति मैले के द्वेष राख्न सक्छु र तिमीप्रति मैले के बदलाको भाव राख्न सक्छु र? त्यो राजा जसले काट्न लगायो, मलाई लात्ताले हिर्काएर यहाँ धलायो, उसलाई त क्षमा दिए। ओहो, क्षमाशीलता जस्तो ठुलो हो, ओहो, त्यो धर्म त सक्दैन बाबा, गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ, धेरै गाह्रो छ। त्यसैले बोधिसत्वहरूले ठुलो शिक्षा, प्रेरणा, आदर्शमय जीवन, पारमिता गुण धर्म सम्पादन गर्दाखेरि पनि बिताउनु भएको थियो। अब त्यस्तो त गर्न सक्छ, अब साथीभाइको बिचमा, परिवारको बिचमा अलिकति क्षमाशीलताको विकास गर्न सकेन भने अरूमा कसरी गर्न सक्छ? आफ्नो परिवार, इष्टमित्र, ज्ञाति बन्धु, साथीभाइलाई त यस्तो क्षमाशीलताको अभ्यास गर्न नसक्ने मान्छेले अरूलाई गर्न सक्ला र? अनि कसरी सुख हुन्छ, अनि कसरी शान्ति हुन्छ? अभ्यास त आफ्नै परिवारबाट, आफ्नै घरबाट सुरु गर्नुपर्ने हो नि त। सबै चिजहरू त घरबाटै सुरु गर्नुपर्छ। ल त उपासक उपासिका, तपाईँहरूले पनि अभ्यास गर्नुहोस् क्षमाशीलता। जुन साथी भाइ बिचको दुईटा एउटा कुरा, साथीको जवाफ आएर अर्को साथीले पनि उसले क्षमा नगरेको भए, उसले रिसाएको भए उनीहरूको सम्बन्ध पनि राम्रो हुने थिएन, उनीहरूको चाहिँ अब व्यापार व्यवसाय पनि राम्रो हुने थिएन, यस्तो परिस्थिति पनि आउने थिएन। क्षमा नगरेको भएर उनीहरू चाहिँ द्वेषी राखेर चाहिँ प्रतिकार गरेको भए ज्यान पनि बच्ने थिएन, ज्यान पनि बचाउने पनि थिएन र मित्रताको कसी बलियो पनि हुने थिएन। तर भयो। क्षमा दिनु भनेको आफूलाई पनि उपकार गर्नु हो, अरूलाई पनि उपकार गर्नु हो। त उपासक उपासिका, गाह्रो विषय हो, सजिलोसँग मैले भनिदिएँ मात्रै, अब गर्ने त अलिकति गाह्रै छ हेर्नुहोस्, तर प्रयास चाहिँ गर्दै लानुपर्छ। कति मान्छेहरू चाहिँ वर्षौँ वर्षसम्मको, कति वर्षसम्मको पनि त्यो बदलाको आगो जलाएर बाँचिरहेको हुन्छ। बदला लिनुपर्ने मान्छे कहाँबाट कहाँ पुगेर उनीहरूले उसको जीवन कहाँबाट कहाँ पुर्याइसक्यो। अब त्यो बदला लिने मान्छे हृदयमा बदलाको आगो जलाएर हृदय पोलाएर बस्छ कि। यस्ता अज्ञानीहरू हुन्छन्, के गर्ने हैन? कहिलेकाहीँ त अचम्म लाग्छ। यस्तो यो मनको स्वभावहरू भनेको चाहिँ यो शिरमा केस होस् नहोस् सबैलाई लागु हुन्छ। यो टाउकोमा केस नभएका मान्छेहरूलाई पनि लागु हुन्छ, टाउकोमा केस भएका मान्छेहरूलाई पनि लागु हुन्छ, रङ्गी चङ्गी वस्त्र लाउनेहरूलाई पनि लागु हुन्छ, यो कासाया वस्त्र लाउनेहरूलाई पनि लागु हुन्छ। भनेको मतलब बुझ्नुभयो नि तपाईँहरूले, प्रव्रजितहरूलाई पनि लागु हुन्छ, गृहस्थीहरूलाई पनि लागु हुन्छ। यो कोही कोही गृहस्थीहरू पनि त्यस्तै होइन, केस शिरमा केसै नभएको जस्तो गरेर धर्मको आचरण गरिरहेका पनि छन्। कोही कोही शिरमा केस नभएकाहरू पनि शिरमै केस भएकाहरू जस्तो गरेर पनि आचरण गरिरहेका हुन्छन्। यस्ता धर्महरू भनेको त सबैलाई समान लागु हुन्छ, जसले पालन गर्यो उसले पायो। त उपासक उपासिका तपाईँले चाहिँ यस्ता आचरण गर्न सकोस् भनेर आजको देशना मैले मित्रको जवाफ नामको चाहिँ शीर्षक राखेर तपाईँहरूलाई सुनाइहालेँ। लाइक गर्नुहोला, समय कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला है। बिहारमा सामनेर प्रव्रज्याको शिविर चलिरहेकोले अलिकति व्यस्त छु, समय निकालेर एक घन्टा तपाईँहरूलाई सुनाइहालेँ। सेयर गर्नुभयो भने अरूले पनि सुन्न पाउला नि त। कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु, सेयर गर्नु त है त। त्यसो भए आजको लागि यति नै गरौँ। उपासक उपासिकाहरू सुनिदिनु भयो, धेरै धेरै साधुवाद। र अब यहाँ के चाहिँ अनुमोदन गर्नुपर्ने छ कि भनेर हेर्न खोजेको मैले। ओहो हो रहेछ त, के हो त्यो नामहरू त उतै पर्यो कि के हो। अब लाइभ यता आइसके, अब उता भइसक्यो। ल आज एकजना उपासकहरूको जन्मदिन थियो, उता त्यो लेखेको कागज चाहिँ उतै रुममा पर्यो। ल भोलि हुन त मैले पाठ गरिदिइसकेँ, कागजको नाम चाहिँ यता पर्यो, मेसेन्जरमा पठाउनु भनेको पठाउनु भएन जस्तो छ, कागजमा लेखेर गएको हुनाले। ल भोलि फेरि म अनुमोदन गरिदिउँला है। उपासक हिजो उपासक उपासिकाहरू आउनुभएको थियो, उहाँहरूको चाहिँ आज हो कि 21 गते, 21 गते, आज 21 गते अरे, आजै 24 गते भइसक्यो, उहाँको 25 गते हो कि कति गते हो, एकचोटि हेर्नै पर्ने भयो फेरि, डेटहरू अर्को पनि छ फेरि। ल आजको लागि दिने है, बाँकी भएको यसा छुटपुट भएको भोलि अवश्य पनि अनुमोदन गरिदिउँला, त्यसमा केही भएन।
त्यसैले उपासक उपासिकाहरू, अन्तमा पुण्यानुमोदन। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्यक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता पिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा र देवता मनुष्य सत्त्व प्राणीहरूमा र तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस् भनेर आशा गर्दै पुण्यानुमोदन चाहे। भवतु सब मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।